Hi guys, welcome back to our another vlog. So today I'm here at my own house. So कहीँ पनि गएको छैन आज चाहिँ, रेडी भएर बसिरहेको छु। र अब चिसो पनि बढेको छ हैन, सबैजनालाई स्टे वार्म भन्न चाहन्छु। अनि अहिले सिजन चेन्ज भइरहेको छ, सबैजना घरमा बिरामी परिरहनु भएको छ। सो अलिकति तातो तातो चिजहरू खानुहोस् हैन, अब बाक्लो बाक्लो लुगाहरू लाउने दिन पनि आएछ, राम्रोसँग चिसोबाट जोगिनुहोस् भन्न चाहन्छु। र कुन्द्री चाहिँ I think अघि बिहान त बाहिर हुनुहुन्थ्यो, बाहिर मिटिङ छ भन्दै हुनुहुन्थ्यो, आज मिटिङहरू छ भन्दै हुनुहुन्थ्यो। सो तपाईँहरूले जहिले पनि खालि अब के भन्छ सबैले मात्रै गिफ्ट दिएको, सबैले मात्रै दिएको भनिरहनुहुन्छ होइन, अरूले चाहिँ दिएन भन्नुहुन्छ। सो आज चाहिँ मैले बर्थडेको गिफ्ट अनि दसैँको गिफ्ट सबै एकैचोटि दिन लागेको छु। किन मम्मी त्यसरी हेरेर मलाई नहेर्छ, किन हेरेर त्यसरी, के भन्नु लाग्छ हजुरले मलाई? के गिफ्ट किन भन्ने हो गिफ्ट? सो गिफ्ट दिएन दिएन खालि अरू मात्रै लिँदा हुन्छ भनेर तपाईँहरूले कमेन्ट गरिरहनु भइरहेको हुन्छ होइन। त्यही भएर एउटा खतरा गिफ्ट सरप्राइज दिनु लाग्छ मैले सबैलाई। त्यो के भन्नुहुन्छ भने टिभी। सो टिभी चाहिँ उहाँले धेरै अगाडिदेखिको हेरेको हेरै हुनुहुन्थ्यो, अनलाइनहरूमा पनि हेर्नु भएको थियो र टिभी किन्न पर्ला, टिभी किन्न पर्ला भनेर भने पनि हुनुहुन्थ्यो। किनभने त्यो रुमको टिभी अलिकति सानो पनि भयो, सानो त होइन ठिकै छ रुमको लागि चाहिँ, तर त्यसमा नेटफ्लिक्सहरू के के त्यो अरू अरू एपहरू चलिरहेको थिएन। सो उहाँलाई चाहिँ एकदम अब मोबाइलमा पनि नेटफ्लिक्सहरू के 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 हेरिरहनु भएको थियो। अनि मैले दिन्छु भनेर त सोचिरहेको थिएँ। सो फाइनली त्यो दिन आयो, मैले चाहिँ अनलाइनमा अर्डर गरिसकेको छु। हिजो बेलुका ल्याइदिन्छु भन्नुभएको थियो, अब बेलुका ल्याइदिन्छु दिउँसो ल्याइदिनु भयो भने चाहिँ म दिउँसो गएर फिट गरिदिन्थेँ, तर अब बेलुका ल्याइदिन्छु भन्नुभयो भएर क्यान्सल नगराउन, किन म भ्लग नबनाउनु। सो बेलुका ल्याइदिन्छु भनेपछि त बेलुका सब घरमा हुनुहुन्छ कुन्द्री, सो त्यही भएर मलाई थाहा हुन्छ। उहाँ घरमा भएकोलाई त अब सरप्राइजै भएन नि त। सो त्यही भएर अब अहिले चाहिँ ल्याउँदै हुनुहुन्छ। म फोन गर्छु उहाँलाई। अनि सबिन चाहिँ बाहिर गइसक्नुभयो, म गएर फिट गरेर अनि उहाँ आउने बेलासम्म रेडी बनाइसक्छु। अब त्यो टिभी ल्याउने दाइलाई नै फोन गर्छु, हिजो बेलुका ल्याउँछु भने भएर अब त्यो घरमा देखिन्छ नि त। सो त्यही भएर नि अहिले चाहिँ लानु लागेको, फोन गर्छु एकचोटि। हेलो, हजुर हजुर दाइ, सिटी सेन्टर ठ्याक्क अगाडि, त्यो अगाडि गल्ली छ नि, सिटी सेन्टरको ठ्याक्क अपोजिट। हजुर हजुर, आउनु लाग्नु भयो हो? 15-20 मिनटपछि हिँड्नु न ल। हजुर हजुर हुन्छ, त्यहाँ आएर कल गर्दा पनि हुन्छ। हस् हस् हजुर। सो यस धेरै अगाडिदेखि टिभी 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 भनाउनु भएको थियो। सो ठ्याक्क टिभी चाहिँ आउनु लागिसकेको छ। उहाँलाई सरप्राइज, I think खुसी हुनुहुन्छ होला कुन्द्री, किनभने नेटफ्लिक्स हेर्न पाएन भन्दै हुनुहुन्थ्यो। पहिला त चलिरहेको थियो टिभीमा, फेरि पछि के भएर सपोर्ट गरेन अथवा चलेन जस्तो लाग्यो मलाई। सो मोबाइलमा कुनै
सफ्टवेयर पुरानो हो।
सफ्टवेयर पुरानो भयो अरे, सो त्यही भएर मैले चाहिँ नयाँ टिभी मगाएको छु। अहिलेको चाहिँ पुरानो मोडलको सोनीको टिभी हो। सो त्यो के पनि सपोर्ट गरिरहेको थिएन, अनि त्यसपछि त्यही भएर अहिलेको लेटेस्ट 55 इन्चको मगाएको छु मैले। अब 15-20 मिनटपछि हिँड्नु भनेको छु, म पनि त्यहाँ पुग्छु। ठ्याक्क उताबाट टिभी पनि ल्याउँछ। म किचनमा देखिरहेको थिएँ, खालि टिकटक बनाउन पनि तर्साइदिन्छ, घरि भ्लग बनाउन पनि तर्साइदिन्छ भाइ। सो त्यही भएर ठ्याक्क 15-20 मिनटपछि हिँड्नु भनेको छु मैले। अनि म पनि त्यतिखेर पुग्छु। सो ऊ नहुँदै फिट गराउन लगाउँछु, अनि आउँदाखेरि सरप्राइज। तपाईँहरू मलाई खालि यो अनु त कति किनाउँदो रहेछ, कति किनाउँदो रहेछ भनेर मैले पनि गिफ्ट दिन्छु। अब के कुरा गर्छौ तिमीहरू, फुसु फुसु के हाँस्छौ, के कुरा गर्छौ तिमीहरू? सो मम्मीले चाहिँ आज यहाँनिर खट्टे मिठो बनाइसकेछ है मम्मी, बट्टामा हालिसक्छौ? खट्टे मिठो बनाइसकेछ मम्मीले। मिठो होला जस्तो छ यो। तर मलाई बेस्ट चटनी भनेको चाहिँ के भन्छ, यस्तो गालीको अचारहरू भन्दाखेरि पनि गालीको भन्छ कि पकाएको है यो काँक्रोहरू यस्तो लप्सीहरूको अचार भन्दा पनि मलाई चाहिँ टमाटर र धनियाँ, टमाटर र पुदिना, टमाटर र त्यो के अरे टिमुर हो, त्यस्तोको अचार, फ्रेस अचार मात्रै मनपर्छ मलाई। वाट 150 रुपियाँ किलो टमाटर भयो अरे, अब खान नसक्ने भयो अरे, त्यही भएर लप्सी गालेर खाने। बाबालाई त अनि ऊ चाहिन्छ त टमाटरको अचार, यो खाइसिन्छ बाबाले? ए।
फेरि सबै कुरा मम्मीले बाबालाई नै बनाइदिने हो क्या। बाबा यो खाइसिन्छ, बाबा त्यो खाइसिन्छ, बाबा यो खाइसिँदैन, बाबा त्यो खाइसिँदैन। बाबाले चाहिँ खाइदियो, हामीले पनि त्यही खानुपर्ने त। अफकोर्स बाबाले
मोमो चाउमिन पिज्जा खान्छ बाबा खाइसिन्छ।
एक पिस दियो भन्दा खाइसिन्छ। बाबा मोमोको चाउमिन पिज्जा खाइसिँदैन, तर कहिलेकाहीँ घरमा पिज्जा मगायो भने एक पिस चाहिँ खाइसिन्छ बाबा।
मैदाको चिज केही खाइसिँदैन बाबा।
अनि अब त्यो कोदोको खोले त कसले खान्छ, म त खाँदिनँ। सो अब म कमल पोखरी जान्छु, टिभी फिट गरेर सरप्राइज दिएर आउँछु। ए अनि त्यसपछि मेरो फेरि बिहे पार्टीमा जानु छ आज। सो रेडी भएर त्यसको पनि भ्लग बनाउँछु। जाडो भएछ किन त्यहाँ बच्ची गरेको? चिसो आएन, चिसो आएन। भित्र गएर बच्ची गरेर जाऊ, भित्र गएर बच्ची गरेर जाऊ। के ओ यो एकपट्टि चाहिँ कुन्द्रीलाई, वाउ, यो एकपट्टि चाहिँ कुन्द्रीको घरमा मम्मीले रेडी पारिदिएछ। अब यो बट्टामा हालेर राख्ने मम्मी,
बट्टामा हाल्ने अनि मुखमा बिग्रिन्छ धेरै।
बट्टामा हाल्ने अनि मुखमा हाल्ने रे। अरे हमारी अम्मा भी कभी कभी मजाक करती है। अट्दैन मम्मी, त्यसमा अटेन, अर्कोमा हाल्छ। दुई बट्टा हुने रहेछ त यहाँनिर, अनि एकपट्ट मिस्टर कुन्द्रीलाई।
हुन्छ, पत्तै छैन।
रियानाले मन पराउँछ नि यस्तो अचार, खट्टी मिठी छ मामु, खट्टी मिठी ल्याइदिनु न भन्छ उसले।
15 minutes later.
Oh my God, तिम्रो बुवा बाहिर हो अनि तिमीसँग बस्ने यहाँ को छ? कोही पनि छैन? You're alone? ला कुन्द्री कहाँ जानुभएछ तिमीलाई छोडेर? कुन्द्री कहाँ जानुभएछ तिमीलाई छोडेर? के सुँगेको? यो त कान्छी सुँग्यो होला नि तिमीले होइन? कान्छीको स्मेल आयो होला। सो यस यहाँ छ यस्तो भद्रगोल। ल ए बेला यता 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 सबै सेट गरेर जानु भइसक्यो। ढ्यान्टरान। ल भित्ताभरिको टिभी। यो भिडियोमा चाहिँ अलिकति सानो देखेको हुनसक्छ होइन, तर एकदम ठुलो छ यो रुमको लागि चाहिँ। भित्ताभरि आएको छ, उहाँले सेट गरेर जानु भइसक्यो। ल ल हेर यहाँ टिभी हेर, टिभी हेरेर बस्छ तिमी एक्लै, उसलाई भ्लग लगाइदिनुपर्छ, यहाँ हेरेर बस्छ। सो I think Kundri surprise हुनुहुन्छ होला अनि खुसी हुनुहुन्छ होला। पछाडिको फोटो, घोडामा फोटो त छेक्के छ त पछाडि त। बेला टिभी हेर्ने, टिभी तिम्रो बाउको नयाँ टिभी हेर्नु न ल। हट हट हट। सो यहाँ यस्तो छ है, ल भित्ताभरिको टिभी अहिले अन गर्छु म। सो अब उहाँहरूले सबैतिर फिट गरेर जानुभयो अनि यताको टिभी मैले उता फिट गरिदिनु भने, किनभने त्यसै भन्नुभएको थियो कुन्द्रीले यहाँ ल्यायो भने चाहिँ यताको टिभी उता आमाको ठाउँमा राख्ने भन्नुभएको थियो। अनि मैले त्यो पनि फिट गराइदिएँ, त्यही नै होला I think होइन। अनि उताको टिभी चाहिँ झिकेर ल्याएर यहाँनिर राख्थेँ। यो चाहिँ पहिला किन्नुभएको टिभी हो क्या उहाँले, मलाई थाहा भए अनुसार। त्यही भएर उहाँले आफ्नो सामान बेच्नुहुन्न, मैले यहाँ ल्याएर राख्दैछु। I guess यो हलमा राख्नुहुन्छ जस्तो लाग्छ मलाई। त्यही होला, कसैलाई पनि दिनु पनि हुन्न अनि फेरि बेच्नु पनि हुन्न उहाँले। यस्तो आफ्नो पहिलो सामानहरू चाहिँ एकदम माया गरेर राख्नुहुन्छ क्या। अनि यसलाई पनि माया गरेर राख्नुहुन्छ। यो माथि एकदम मातिएको काहीँ नभएको, हेर न हेरेको मलाई हेर्ने होइन, टिभी हेर त्यहाँ टिभी लगाइदिउँ के लगाइदिउँ। सो अन गर्छु। अब यो चाहिँ बाहिर राखिदिन्छु म। हेर्नु यो पहिला सुरु यो टाँगेर हेर्नु भएको थियो कि उहाँले, अनि यहाँसम्म आउँछ नि त। अनि यो टिभी साइजकै हो भन्नुभएको थियो, कहाँ टिभी साइजको हो यो, होइन भने मैले। अनि योभन्दा अलिकति सानो छ कि टिभी चाहिँ, यो राखेर हेरेको त कहाँ यति आइरहेको क्या, पर्दा छेउमै आइरहेको। सो त्यही भएर यो राखेर हेरौँ ठिक हुन्छ टिभी निकाल्नुभन्दा अगाडि के उहाँले। सो यो यसको साइजको हुँदैन, पछि नापेर हेरेको यो ठुलो छ, यो चाहिँ ठिक्क भएको छ। अनि भित्तामा ग्रिल गरेर राख्ने कि भनेको, तर यो तपाईँहरूको यसको हाइटै ठुलो छ, यो ऱ्याकको हाइटै ठुलो छ, स्ट्यान्डमै राख्नु ठिक्क हुन्छ हेर्नलाई भन्नुभयो। अनि सो मैले यसरी राखिदिएँ। I guess कुन्द्रीलाई मनपर्छ होला है अब मैले गरेको कुराहरूलाई। खासै अब अलिकति उसलाई चित्त बुझाउन गाह्रो छ क्या जे कुरा पनि। अनि उहाँलाई मन लाग्यो मन पऱ्यो भने मात्रै हो, नभए फेरि चेन्ज गर्नुहुन्छ क्या उहाँले चाहिँ। उहाँको बानी चाहिँ त्यस्तो छ। सो यहाँ यस्तो छ। के भयो? टिभी हेर्ने हो, टिभी हेर्ने हो।
यो सबै बाहिर राखिदिन्छु, फेरि यो फोहोरै फोहोर देखिरहेको छ रुममा। अन गरेर हेरौँ टिभी। ओके, उहाँले अघि पो मिलाइदिएर जानुभएको छ, मिलाउनु त। मलाई पनि अब यो नयाँ टिभी खासै के आइडिया हुन्न, कता हो? युट्युब हेरौँ। युट्युबमा के हेर्ने भन्दाखेरि सबिन श्रेष्ठ भ्लग हेर्ने। Okay, let's search. कुन चाहिँ हेर्ने भनेर भन्दाखेरि साउन्ड त छैन नि त। ओके, म साउन्ड देखाउँदिनँ, फेरि कपिराइट लाग्ला। ल हेर्नुहोस् कुन्द्री, तिम्रो बाबा हेर त त्यहाँनिर, तिम्रो बाबा हेर नि त्यहाँ, नहेर्ने बाबा नहेर्ने। यसले मलाई किन हेरेको? तिमीलाई भोक लाग्यो हो? हो भोक लाग्यो हो? कुन्द्रीको खुसीको सीमै नरहने भयो अब, यति खुसी हुनुहुने भयो कुन्द्री, मेरो कुन्द्री। तपाईँहरूले मलाई टिकटकमा पनि ब्याग बोक्दा पनि कुन्द्रीले ल्याइदिएको गिफ्ट, अस्ट्रेलियाबाट कुन्द्रीले ल्याइदिएको गिफ्ट, अनि कुन्द्रीले कति गिफ्ट दिएको छ, यो अनु त कति धेरै पैसा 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 भन्ने भन्नुभएको थियो होइन। देख्नुभयो म खतरा गिफ्ट दिन्छु दियो भने, त्यस्तो केही होइन क्या होइन। अब गिफ्ट दिने मान्छे नै कुन्द्री हो त, अब के गर्नु त नि। अब मेरो ब्यागको भ्लग आइरहेको रहेछ। I love bag, bag collection गर्नु पऱ्यो नि। सो म यो अब बन्द गरेर अब यो बाहिर थन्काइदिन्छु, बाहिर स्पेस राखिदिन्छु, त्यहाँ राखिदिन्छु। अनि एकछिनपछि उहाँको रियाक्सन पनि त खिच्नु पऱ्यो होला होइन। घरमा कोही पनि छैन हेल्प गर्ने, सो आफै गर्नु परेछ। अब बेलाले हेल्प गर्दैन, बेला प्लिज हेल्प मी। खासमा भाइलाई बोलाउँछु भनेर ठानेको थिएँ, अब भाइ दाँत दुखेर सुतिरहेको थियो बिचरा, उसलाई ज्वरो आइरहेछ। सो त्यही भएर म एक्लै आएँ। अनि फेरि मैले फिट गर्नु पनि पर्ने होइन होइन। सो यताउता अलिअलि सघाउँछ भनेर लिएर आउँछु भनेको, उसलाई पनि सन्चो भएन। अनि मैले एक्लै गरिरहेको छु। अहिले त्यो दाइहरू गइहाल्नु भयो फिट गरेर त्यहाँ लगाइदिएर। सो यस, अब चाहिँ म बाहिर लगेर राखिदिन्छु, अनि कुन्द्री आएपछि कुन्द्रीको रियाक्सन हेरौँ है त। कल गरेको यहीँ बाहिर आइपुग्नु भइसक्यो अरे, किनभने सिटी सेन्टरमै थियो मिटिङ चाहिँ। खोइ कता गएर आउनु भयो अरे, सिटी सेन्टरमा मिटिङ थियो नि, एकछिन आउनु न अनि जानु भनेको थिएँ मैले। सो आउँदै हुनुहुन्छ उहाँ चाहिँ। सो पहिला फर्स्टमा उहाँको रियाक्सन खिच्छु। मैले टिभी हेर्नुहुन्छ भने यो तलको टिभी देखिसकेपछि त्यो माथि हेर्नुहुन्छ I guess. Reaction खिच्छौँ है त। Let's
Many hours later.
किन बाहिर? किन बाहिर? यहाँ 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 यहाँ
hello, come inside.
बाहिर किन होला?
के थाहा मलाई त्यो बाहिर थुन्यो होला।
यहाँ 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 के भयो?
आऊ।
के भयो? के भयो? ल ल, कम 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 कम। किन?
हेलो, तपाईँको अनुहार हेर्न मन लागेर।
मान्छे के कुन के बसिरहेको हुन्छ यार?
कहाँ के गरेर बस्नु भएको थियो तपाईँ? अचम्म छ, मभन्दा ठुलो इम्पोर्टेन्ट काम के हुन्छ तपाईँलाई जिन्दगीमा?
के भयो?
उसले भर्खर देखाएको छ, अनि उसलाई घरको तिनचोटि चारचोटि जाँदै आउँदै जाँदै आउँदै गरे पनि उसलाई माया गर्नुपर्छ।
ओइ ओइ भर्खर त गएको त म, भर्खर त गएको नि,
तपाईँ आउँदै जाँदै गराउनु भएको छ?
खाना खान निस्केको
भयो भयो। के देख्नुभयो तपाईँले?
के भयो फेरि?
के देख्नुभयो? Oh my God.
बाउलाइस क्या हो?
बाउलाइस? ल नेटफ्लिक्स हेर्नु अब दिन रात। सबै सबै सेट गराइदिइसकेँ मैले। त्यो भएर आउनु आउनु भने ठिक छ कि ठुलो भयो? तपाईँ के मतलब मैले सपना देखिरहेको छु क्या भन्नु, गिफ्ट हेर्नु न, सबैजनाले मलाई खालि अनुलाई मात्रै गिफ्ट दिन्छ गिफ्ट दिन्छ भने मैले तपाईँलाई गिफ्ट दिएको क्या।
यहाँको
यहाँको उता फिट गराइदिइसकेँ मैले।
अनि यो चाहिँ
यो अब कहाँ राख्ने कुन त मन पर्यो? Thank you भन्नु। साँच्चीकै ल्याइदियो हो कि मैले उताको जत्रै छ।
उताको ल्याएको हो कि मैले हेरेँ क्या।
छ्या, उताको उठाएर लिएर आउँछु मैले।
अस्ति मैले त्यतिकै जोको भनेको थिएँ, उता उठाएर ल्याउनु पर्छ।
कस्तो कुरा गर्नुहुन्छ भने।
कहिले ल्याएको?
कहिले ल्याएको?
कहिले?
अस्ति नै अर्डर गरेको थिएँ मैले। ए त्यहाँ झिक्न बाँकी नै रहेछ, अगाडिको चाहिँ झिकिदिएँ मैले त्यो। देख्नुभयो नयाँ भएर थाहा भयो नि अब। हँसाउनुहुन्छ सर, तपाईँ कस्तो एक्सप्रेसनलेस भयो, सरप्राइजै हुनुहुन्न भने सरप्राइज दिँदा पनि। अनि नेटफ्लिक्स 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 भने गर्नुभयो तपाईँले, अनि मलाई असाध्यै माया लागेर अनि ल्याइदिएको क्या। त्यही thank you thank you भन्नुपर्छ नि होइन।
Thank you.
ल अब दिनरात नेटफ्लिक्स हेरेर बस्नु। अन गर्नु त, नेटफ्लिक्स अन गर्नु त।
रिमोट
तपाईँको रिमोट सबै सेट गराइदिइसकेँ मैले त। Baby, are you happy? Are you happy?
पोकेवाला हो
सब बुझेको, सब बुझेको, भाइले बुझेको, मैले भन्दा बढी भाइले बुझेको छ। अनि सोध्नु न।
अनिसले
ल मैले लिएर आउनु लगाएको, उसलाई ज्वरो आइरहेछ कि दाँत दुखेर, त्यही भएर।
झारिदिउँ त म
के
दाँत।
भयो नेटफ्लिक्स?
पासवर्ड कस्तो थाहा भयो तैँले?
I know everything, I know everything. तपाईँको एटिएमको पासवर्ड थाहा छैन कि
तैँले मेरोबाट त गएर होइन नि?
के रे? तपाईँलाई मेसेज आउँदैन एटिएम घोट्यो भने? नाटक गर्नुहुन्छ।
यो पनि आजै मैले बारे पनि म बिस्तारै तपाईँलाई भन्छु। क्याले कहाँ परेको, कति परेको, क्वालिटी के हो भनेर।
अहिले भर्खर लगाइरहेको थिएँ क्या मैले। यसलाई के भयो फेरि? यो त मसँग आएर बसिरहेको छ। यत्रो टिभी चाहिएको थिएन मलाई, अब कुन्द्रीले माया गर्नुहुन्न, टिभी हेरेर बस्नुहुन्छ भन्ने एक्सप्रेसन छ त उसको त। हो हो, टिभी पनि टिभी
सबिन श्रेष्ठ भ्लग्स कहाँ गयो? सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नु होला।
प्रमोसन गर्दै हुनुहुन्छ तपाईँ। ल भित्ताभरि टिभी भएन त अब।
त होइन नि?
होइन होइन,
कति भयो?
अहिलेको लेटेस्ट। किन चाहियो तपाईँलाई पैसा चाहिँ दिने हो?
सोध्नु त पाइन्छ नि। चाइनिज ल्याएको त होइन नि?
My God, अब बेकार एकछिन झगडा पर्छ है फेरि, धेर नबोल्न, खुसी भएर बस्नु एकछिन।
हुन्छ, झगडा झगडा, म फिल्म हेरेर बस्छु।
कस्तो राम्रो देख्यो है।
अनि यहाँ त भित्तामा राख्ने भनेको थियो।
भित्तामा अल्गो भयो अरे। यसरी नै यो यसको हाइट छ अरे, यहीँ राख्नु, स्ट्यान्डै राखेर राख्नु, किनभने अलरेडी यो ऱ्याकको हाइट छ, यो गाह्रो हुन्छ माथि, अलि माथि हुन्छ टिभी, यहीँ सजिलो हुन्छ भनेर भन्यो। अनि ल त्यहीँ राखिदिनु भन्यो मैले।
Thank you very much.
Finally thank you भन्नु पनि आउँछ।
यसलाई के हो फेरि?
कोही के भयो यो वियोगमा चाहिँ पुरै ठुलो टिभी ल्याएर मलाई कुन्द्रीले माया गर्नु हुँदैन।
अनि किन यस्तो निराश भइरहेछ त यो
अनि खोइ तपाईँ छोडेर जानुभएछ, अनि एक्लै त थियो। अनि मैले एक्लैले त्यो यत्रो ठुलो टिभी राखेको भाँडा मैले बाहिर राखेको छ, यसको खोल यसको भाँडा यसको खोल बाहिर लगेर राखेको छ।
भाँडा?
त्यो पर्दा राम्रोसँग लाउनु त, त्यहाँ खोले पनि हुन्छ होला, त्यो
यसको बक्स कहाँ छ त?
बाहिर राख्दैछु क्या मैले, सकिनँ कि भन्न नि बिर्सेछु त्यो मान्छेलाई यता राखिदिनु भनेर। उता फिट गर्न त गएको थियो टिभी। अनि यो टिभी चाहिँ तपाईँले पहिला किन्नुभयो भन्नुभएको थियो नि त होइन, अनि तपाईँले कसैलाई पनि दिनुहुन्न
यो किनेको लगभग किन यो पनि फेरि त्यो अस्ति बाइक जस्तो भाइरल होला फेरि। यो पनि भयो होला 15-16 वर्ष भयो कि।
तपाईँ, अनि तपाईँको कहानी कहिले छोड्ने भएन। अनि तपाईँले कसैलाई पनि दिनु पनि हुन्न, बेच्नु पनि हुन्न, I guess बाहिर हलमा राख्नुहुन्छ होला भनेर राख्छु पनि भन्नुभएको थियो नि त।
टोयलेट पनि राख्नुपर्छ क्या?
टोइलेटमा राख्नु, किचनमा राख्नु ठिक्क हुन्छ। भात पकाउँदै टिभी हेर्दै टोइलेटमा राख्नु, मोबाइल पनि लिएर जानु पर्दैन। नाइस, रमाइलो लाग्यो? Happy, my baby is happy.
जिन्दगीमा त केही चाहिँ दिएस् पहिला।
आमा केही दिएको छैन भन्नु त। अर्को हातले यसो यसो गर्नु, के अर्को हात यसो यसो गर्नु न, यसो यसो गर्नु न, केही दिएको छैन मैले भनेर।
जिन्दगीमा केही कस्तो नाक कस्तो चिलायो
मैले केही दिएको छैन भने हात यसो यसो गरेर देखाउनु न, मैले केही दिएको छैन भनेर।
यो डायमन्ड रिङले कस्तो हातै भारी भयो।
अझ केही दिएको छैन अरे, अझ केही दिएको छैन अरे।
यो त 10 वर्ष अगाडि दिएस् तैँले,
हो, त्यो दिन त दिएँ नि त, दिएको हो नि त। कस्तो ठुलो छ देखाउनु त, हात देखाउनु त। अझ
यो त मेरै हो फेरि।
त्यो
धेरै धेरै धन्यवाद। कति पऱ्यो भन्दा यो कति पऱ्यो भन्नु मलाई अब।
भन्दैन म, गिफ्टको पैसा कहिले पनि भन्दैन, त्यो 1 रुपियाँ किन नहोस्, गिफ्ट is gift. म त डबल भनेर फेरि माग्छु नि, फेरि म त भन्नु पऱ्यो भने त।
ल धेरै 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 धन्यवाद।
मन पऱ्यो? खुसी भएको पनि थाहै हुँदैन भनेर कस्तो होला, एक्सप्रेसन लाग्नु पर्दैन त।
अब नाचौँ नाचौँ।
म त कति नाच, म एउटा ब्यागमा त कति नाच्छु भन्नु त।
कति पऱ्यो भन्दा
भन्दैन, पैसा किन भन्नु हो, अचम्म छ, पछि भन्नु होला।
त्यहाँ छोड्दा एकचोटि यसलाई के भयो यसलाई।
केही भएको छैन उसलाई, केही भएको छैन।
धेरै धेरै धन्यवाद गिफ्ट दिनुभएकोमा।
सो म
अहिले फोन राखेपछि पैसा माग्ने होला।
कहिले मागेको छ त्यस्तो छ, तपाईँ त असाध्यै गरेर पनि
धेरै धेरै धन्यवाद, खुसी छु म आज तिमीभन्दा धेरै।
के खुवाउने भन्नु न मलाई, मलाई के खुवाउने? बिरयानी होइन तर मलाई
ल ल भरे हामी मेरो तर्फबाट बिरयानी ल्याइदिन्छु म। ओके,
ल
जे होस् अब कस्तो मिटिङमा चाहिँ के भयो होला भनेर आएको यार
खुसी हुनु भएन त।
भएँ, तर मतलब छिटो छिटो के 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 भनेर बोलायो नि त नि, त्यही भएर अलिक तनाव तनाव भएको थियो, खुसी नै भएँ। Thank you so much. अब म चाहिँ फिल्म हेर्छु। So
So guys, do like, share, comment and subscribe our channel. Kundari is happy. अब यो अर्को दसैँ बर्थडे गिफ्ट सब हो यो। अर्को वर्षसम्म मसँग के पनि त्यहाँ त के दिस भनेर नभन्नु नि फेरि है।
okay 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 okay, bye bye.